अहिले पनि स्पष्ट दृष्टिकोण छ। यसमा व्यक्ति एउटाले म पानीमाथिको ओभानो छु भनेर केही अर्थ राख्दैन। यसमा गृहमन्त्रीले गर्नुभयो त्यो साँझ त्यो स्वाभाविक थियो, किनकि गृहमन्त्री चाहिँ अब प्रत्यक्ष जोडिएको मन्त्री हुनुभयो, शान्ति सुरक्षासँग प्रत्यक्ष जोडिएको मन्त्री हुनुभयो, सिम्बोलिक हिसाबले पनि उहाँले गर्नु उचित थियो।
अँ
तर त्यसपछि मैले एक्लै गर्ने, प्रदीपजीले एक्लै गर्ने, अर्को रामनाथ अधिकारीले एक्लै गर्ने, अथवा चाहिँ पार्टीभित्रको चाहिँ टिम विशेषका मन्त्रीले एकपटक गर्ने, पार्टीभित्रका आधाले एकपटक गर्ने, त्यो होइन कि मेरो आफ्नो दृष्टिकोण के थियो भने सिम्बोलिक रूपमा गृहमन्त्रीले गर्नुभयो, त्यो एउटा स्टेप डाउन भयो, त्यसले चाहिँ एउटा वातावरण बनायो। त्यसपछिको स्टेप भनेको प्रधानमन्त्रीले नै गर्ने स्टेप चाहिँ स्वाभाविक हो। व्यक्ति व्यक्तिले म चाहिँ अब कस्तो भने त्यसमा हामी न जिम्मेदार र जवाफदेही थियौँ। अब शान्ति सुरक्षासँग सम्बन्धित कुरा कि गृहमन्त्रीलाई थाहा हुन्छ कि प्रधानमन्त्रीलाई थाहा हुन्छ।
तर आम मान्छेको बुझाइमा चाहिँ मन्त्री परिषदको सदस्य भइसके पछाडि जिम्मेवारी त
गृहमन्त्री अब क्याबिनेटमा यस्तो विषयहरू सामान्यतया म एक वर्षभन्दा अलिकति बढी मन्त्री भएको हुनाले मलाई कस्तो अनुभव छ भन्नुहुन्छ भने सामान्यतया यो प्रधानमन्त्री पद्धतिमा मेरो मन्त्रालयसँग सम्बन्धित कुरा कि मलाई थाहा हुन्छ कि प्रधानमन्त्रीलाई थाहा हुन्छ, कि हामी दुईजनाका बिचमा संवाद हुन्छ। कि त्यस्तो ठुलो इस्यु आयो भने प्रधानमन्त्रीले नै त्यो ओपन गर्नुपर्छ कि क्याबिनेटमा ल पर्यटन मन्त्रालयको यो इस्यु छ, त्यो इस्युमा तपाईँहरूको धारणा के छ भनेर उहाँले नै ओपन गर्नुपर्छ। होइन भने मन्त्रालयको चाहिँ एजेन्डा जान्छ, मन्त्रालयको एजेन्डामाथि प्रधानमन्त्रीले स्वीकृति गर्नुभयो भनेदेखि त्यो अरू धेरै मन्त्रीहरूको सरोकारको कुरा पनि रहँदैन। मैले त्यहाँ देख्दाखेरि त्यो हिसाबले चाहिँ उहाँहरू दुईजना शान्ति सुरक्षाको हिसाबले जोडिने कुरा स्वाभाविक हो, गृहमन्त्री र प्रधानमन्त्री। अब यसमा अर्को जोडिएको व्यक्ति भनेको चाहिँ अब यो सामाजिक सञ्जालवाला विषय भएको कारणले सञ्चार मन्त्री पनि जोड्नुहुन्छ, तर सञ्चार मन्त्री
त्यो विषयमा तपाईँ जस्तो पात्र तथा तपाईँ जस्तो मन्त्री परिषदको सदस्यले किन नबोलेको?
हो त्यो त्यसमा।